तपाईले हरिहर अधिकारीलाई चान्चुन सोचिरहनु भएको छ भने फेरि गलत सोचिरहनु भएको छ है। हरिहर अधिकारीको फिल्म जुन ह्रस्व दीर्घ छ नि, यसको ट्रेलर अहिले ट्रेन्डिङ नम्बर 1 मा परेको छ सर।
ट्रेलर है
ट्रेलर अहिले चाहिँ यसको ट्रेलरले हैन पूर्णबहादुरको सारङ्गीको ट्रेलरलाई पनि पछारेर युट्युबमा एकदमै धमाका मचाएर ट्रेन्डिङ नम्बर 1 मा पुग्न सफल भएको छ है।
ये
साउथका त्यत्रा त्यत्रा ठुल्ठुला कलाकारहरू छन्, हचुवामा त आएनन् नि यार। आज त अब ह्रस्व दीर्घ आयो, खासै गर्दैन भन्ने सोच्नुहुन्छ भने यो चलचित्रले हिजोको भन्दा आज जबरजस्त एडभान्स बुकिङ देखिएको छ। पूर्णबहादुरको सारङ्गीलाई पहिला बाँदर सोचेका थिए कि मान्छेहरूले हैन, अनन्त उनी बाघ भन्दा पनि ठुलो सिंह निस्किए।
तर के निस्क्यो? निता ढुङ्गाना हरिहर अधिकारीको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा कति कलेक्सन गर्ने सम्भावना रहेको छ, दर्शकहरूको क्रेज कस्तो रहेको छ, आजको दिनको एडभान्स बुकिङको रिपोर्ट कस्तो छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गते यानि कि लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 16औं दिनमा पाइला टेकेको छ र विशेष गरी हिजो 15 दिनसम्ममा कति कलेक्सन भयो त, 2 हप्ताको यसको लगभग कलेक्सन पनि आइसकेको छ अफिसियल। त्यसपछि हिजो सहित गरेर कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घले कति सो पायो? अब लगभग हिजो हामीले यसको डाटा दिएका थियौँ। आज यसको बक्स अफिस कलेक्सनमा चाहिँ अब कस्तो हुन सक्ला सम्भावना, तपाईँले के देख्नु भएको छ एडभान्स बुकिङहरूलाई यताउता हेर्दाखेरि चाहिँ?
यस्तो छ कि अब यो चलचित्रको एडभान्स बुकिङ अब जति हुनुपर्ने हो नि त्यति छैन है।
हजुर, छैन।
अब कुनै कुनै हलमा लगभग यो चलचित्रको एडभान्स बुकिङ 50% सम्म देखिएको छ होइन, नत्र प्रायः जसो ठाउँमा चाहिँ यसको चाहिँ त्यही 15 देखि 20% होइन, त्यहाँभन्दा बढी अकुपेन्सी देख्न सकिएन है। भनेपछि अब यो चलचित्रले होइन यसले जति पनि सो पाएको छ नि त्यसमा चाहिँ 50% सम्म अकुपेन्सी ल्याउन सक्यो भने यो चलचित्रले 30 देखि 50 लाखसम्म कमाउने सम्भावना हुन्थ्यो है। अब आज रिलिजको पहिलो दिनमा यसले कतिको दर्शकहरूलाई हलमा तान्न सक्छ त्यसको अवस्था हेरेर यो चलचित्रलाई चाहिँ अब निर्धारण गर्न सकिन्छ। विशेष गरी चाहिँ यो चलचित्रको के हो भन्दा वर्ड अफ माउथले नै चल्ने देखियो कि सर होइन। अब आज सुरुमा हेरिसकेका दर्शकहरूबाट कस्तो प्रतिक्रिया आउँछ अनि बेलुकातिर यो चलचित्रले कतिको धमाका मचाउन सक्छ त्यसको आधारलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ होइन। र मोटामोटी रूपमा भन्नुपर्दा यो चलचित्रले 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेर अनुमान लगाएको छ आज रिलिजको पहिलो दिनमा।
अति राम्रो, अति राम्रो। जस्तो त्यति बवाल भन्न त मिल्दैन, 30 देखि 50 लाख होइन, करोडौँ गरेको भए अझ बवाल हुने सम्भावना हुन्थ्यो, तर त्यत्रो गर्न सक्ने सम्भावना त अलि रहेन।
हो,
अनि के छ सर, यो चलचित्र पूर्णबहादुरको सारङ्गीसँग भिडन्त गर्न सक्ला त?
यस्तो छ कि सर, अब भिडन्त गर्न त आइसक्यो होइन, नसक्ने भए त किन आउँथ्यो र होइन, भाग्थ्यो नि त होइन। कति चलचित्रहरू भागे भनेपछि अब जिगर र कलेजो चाहिँ भएकै हो हरिहरको, किनकि पूर्णबहादुरको सारङ्गी भनेको अहिलेको यस्तो चलचित्र हो जसले कङ्गुवाला समेत धुलो पारिदिएको थियो, इन्डियामै भगाएको थियो होइन। पूर्णबहादुरको सारङ्गीसँग डराएर कङ्गुवा आएन नेपालमा भनेपछि अब त्यस्तो चलचित्रसँग भिड्नु भनेको चान्चुन कुरा होइन होइन। र अर्को कुरा के हो भन्दा तपाईँले हरिहर अधिकारीलाई चान्चुन सोचिरहनु भएको छ भने फेरि गलत सोचिरहनु भएको छ है। हरिहर अधिकारीको फिल्म जुन ह्रस्व दीर्घ छ नि, यसको ट्रेलर अहिले ट्रेन्डिङ नम्बर 1 मा परेको छ सर।
ट्रेलर है
ट्रेलर अहिले चाहिँ यसको ट्रेलरले होइन पूर्णबहादुरको सारङ्गीको ट्रेलरलाई पनि पछारेर युट्युबमा एकदमै धमाका मचाएर ट्रेन्डिङ नम्बर 1 मा पुग्न सफल भएको छ है।
यस ह्रस्व दीर्घ
भनेपछि अब ह्रस्व दीर्घ भनेपछि अब यो एकदमै खुसीको कुरा हो कि हिजो अस्तिसम्म अब पूर्णबहादुरको सारङ्गी ट्रेन्डिङ नम्बर 1 मा थियो, ह्रस्व दीर्घ 2 मा थियो नि त, तर अहिले त फेरि 1 मा आयो होइन। भनेपछि कुन बेला मान्छेको भाग्य चम्किन्छ कसलाई के थाहा हुन्छ र सर होइन। अहिले भलै चलचित्र ह्रस्व दीर्घसँग सो कम छ, यसको मतलब यो होइन कि यो चलचित्रसँग यति नै सो हुन्छ होइन। अब सोत्तर हुन नि सक्छ, धमाका मचाउन पनि सक्छ, कसले जानेको छ र होइन। हेर्दै जाउँ, तर यो चलचित्र सोत्तर हुँदैन, धमाका मचाउन सक्छ, किन भन्दा यो चलचित्रको ट्रेलरलाई धेरैजनाले मन पराएका छन् है। तपाईँलाई साँच्चै मैले हिजो पनि भनेको थिएँ, यो चलचित्रको ट्रेलर मैले 10 चोटिभन्दा बढी हेरेँ होला होइन।
सही हो।
र जतिपटक यो चलचित्रको ट्रेलर हेर्छु नि त्यति पटक म चलचित्र हेर्नका लागि आत्तिन्छु कि।
आज तपाईँले कति बजेको सो हेर्दै हुनुहुन्छ यो चलचित्र?
यस्तो छ सर, अब यो भिडियो अपलोड हुने बेलामा त होइन लगभग लगभग हामी हलमै हुन्छौँ होला। अब यो हामीले यति बिहान उठेर भिडियो बनायौँ होइन, लगभग 6:45 बजेको हाम्रो चाहिँ अब फिल्म हलको टिकट छ होइन।
फिल्म
अब त्यसपछि अहिले हामी 4 बजे उठेर यो बनाएका छौँ। अब त्यसैले गर्दा पनि लगभग लगभग हलमा आधी फिल्म हेरिसकेका हुन्छौँ यो भिडियो अपलोड हुने बेलामा है। आएर फेरि हामी चलचित्रको रिभ्यू धमाकेदार दिनेछौँ है, चलचित्र ह्रस्व दीर्घको धमाकेदार रिभ्यू दिनेछौँ होइन, दुधका दुध पानीका पानी रिभ्यू दिनेछौँ।
दुधको दुध पानीको पानी होइन,
र यो चलचित्रप्रति म एकदमै आशावादी छु कि साँच्चै नै यो चलचित्रले केही न केही चाहिँ छ, यो बुद्धि छ यो चलचित्रभित्र, किनकि साउथका त्यत्रा त्यत्रा ठुल्ठुला कलाकारहरू छन्, हचुवामा त आएनन् नि यार भन्ने चाहिँ लागिरहेछ कि होइन।
आशावादी हुनुहुन्छ, बुद्धि छ। हो
हचुवामा यत्तिकै राख्दै साउथका भने त कसैले ल्याएको होइन नि त, त्यत्तिकै आएनन् है भन्ने चाहिँ लागिरहेछ है।
हो होइन,
अब साउथका कलाकारहरूले पनि निकै नै यो चलचित्रको प्रचार प्रसार गर्नलाई एकदमै सहयोग गरेका छन् होइन। त्यसैले पनि यो चलचित्रको अब भनौँ न समग्रमा भन्नुपर्दा यो चलचित्रले पक्कै पनि दर्शकहरूको मन जित्न सफल हुन्छ। यस्तो खालको चलचित्र नेपाली फिल्म क्षेत्रमा थिएन कि सर, एकदमै नौलो खालको छ कि। त्यसैले पनि यो चलचित्रले पक्कै पनि बक्स अफिसमा धमाका मचाउँछ जस्तो लाग्छ मलाई।
अति राम्रो, अति सुन्दरम, जे होस् राम्रो हो, धमाका मचाओस्, त्यो चाहिँ हाम्रो शुभकामना होइन। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रको बारेमा है। पूर्णबहादुरको सारङ्गी चलचित्रले आज कति कलेक्सन गर्ने सम्भावना देखेको छ, सो कस्तो पाएको छ, एडभान्स बुकिङ कस्तो छ र के यो चलचित्र पूर्णबहादुरको सारङ्गी यता रसो दीर्घमाथि भारी पर्ला अथवा नपर्ला?
यस्तो छ कि पूर्णबहादुरको सारङ्गीलाई पहिला बाँदर सोचेका थिए कि मान्छेहरूले होइन, अनन्त उनी बाघ भन्दा पनि ठुलो सिंह निस्किए।
तर के निस्क्यो? बाँदर सोचेको थिएँ
बाँदर सोचेको थिए पहिला त, या बाँदर हो काम छैन भनी सोचेको थिए होइन, तर उनी बाघ भन्दा पनि ठुलो सिंह जङ्गलको राजै निस्किएको अन्तमा त।
है।
भनेपछि त अब कुरी सिद्धि होइन। अब यो चलचित्रले यति धमाका मचाए कि, यति धमाका मचाए कि रस्सो दीर्घलाई पनि यो चलचित्रले आथु आथु बनाएको छ है। आजकै दिनको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको एडभान्स बुकिङमै लगभग 50 देखि 70% हलहरू भरिसकेको छ होइन। अहिले बिहानमै हेर्दाखेरि अब दिउँसोतिर कति भोलिन्छ होइन, लगभग आज पनि 100% अकुपेन्सीको साथमा यो चलचित्र हलमा प्रदर्शन हुने देखिएको छ होइन। यसको तुलनामा अब रस्सो दीर्घको त खासै छैन नि त होइन। त्यही भएर पूर्णबहादुरको सारङ्गीले त अब के भन्ने, रस्सो दीर्घ हलमा लागे पनि नलागे पनि उसलाई के मतलबै छैन, उसले आफ्नो तालले धमाका मचाइरहेछ बरु होइन। पूर्णबहादुरको सारङ्गीले रस्सो दीर्घलाई धेरै असर पार्ने देखिएको छ।
अनि सर कति कलेक्सन भयो त पूर्णबहादुरको सारङ्गी चलचित्रको चाहिँ होइन? अब 14 दिनको रिपोर्ट पनि आएको छ अफिसियल टाइपको भन्ने सुनिएको छ, र हिजो सहित चाहिँ कति भयो सर?
यस्तो छ कि सर, अब यो चलचित्रको 2 हप्ताको बक्स अफिस कलेक्सन चाहिँ 27 करोड बराबरको रहेको छ भनेर अब वितरकहरूले जानकारी दिएका छन् है।
27 करोड हो?
27 करोड होइन, 2 हप्तामै 27 करोड कमाएर बाह्र गाउँ कबड्डी 4 सबको जति पनि ठुला ठुला चलचित्र छन् नि सबको रेकर्ड तोडेर एउटा नयाँ रेकर्ड कायम गर्न सफल भएको छ है।
आमामा,
27 करोड 14 दिनमा 2 हप्तामा है। र बाँकी रह्यो हिजोको दिनको पनि एडभान्स बुकिङ जबरजस्त थियो, हामीले तपाईँलाई देखाएकै थियौँ होइन। जतासुकै रातो, जतासुकै रातो, रातै रातो, रातै रातो, शनिबार पनि आउनु नपर्ने चलचित्रलाई रातो हुनका लागि होइन। क्यालेन्डरमा रातो छैन तर चलचित्रको एडभान्स बुकिङमा रातो। अवस्था त एकदम खतरनाक थियो हिजो पनि होइन।
खतरनाक छ, भयानक छ,
त्यसैले पनि हिजोको दिनमा पनि यो चलचित्रले 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र नै थरथर हल्लाउन सफल भएको छ। र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 28 करोड 50 लाख भन्दा माथि नै रहेको अनुमान लगाएको छ।
अति राम्रो, अति सुन्दर।
अब आजको कुरा गरौँ न सर, आज त अब रसो दीर्घ आयो खासै गर्दैन भन्ने सोच्नुहुन्छ भने यो चलचित्रले हिजोको भन्दा आज जबरजस्त एडभान्स बुकिङ देखिएको छ। आज झन् सब हाउसफुल, सब हाउसफुल के यो चलचित्रको एकदमै धमाका छ। यहाँसम्म कि सुन्नमा आएको छ कति ठाउँबाट त अब रसो दीर्घलाई सो नै नदिकन होइन पूर्णबहादुरलाई निकाल्नै मानेनन् रे कि, हाउसफुल चलिरहेछ कसले निकाल्न मान्छ त नि कति हलले होइन, त्यस्तो अवस्था आएर कि होइन। अब त्यसैले पनि रसो दीर्घको अब खासै धेरै सो छैन नि त होइन, त्यस्तो समस्या छ होइन। अब पूर्णबहादुरको सारङ्गीले आजको दिनमा पनि एडभान्स बुकिङलाई हेर्ने हो भने कमसेकम पनि 1.5 करोडदेखि 2 करोडसम्म कमाउने सम्भावना देखियो आजको दिनमा पनि।
है
किन भन्दा हिजोको भन्दा
आज सहित गरेर त 30 करोड कटाउँछ क्या हो
100% कटाउँछ होइन। आजको दिनसहित 30 करोड यो चलचित्रले कटाए कटाए र असली धमाका त भोलि शनिबारको हुनेछ कि, किनकि अहिलेदेखि नै शनिबारको एडभान्स बुकिङ सुरु भइसक्यो,
है? है
शनिबारको एडभान्स बुकिङ यति जबरजस्त हुँदैछ कि, यति जबरजस्त हुँदैछ कि होइन, अब कुरै नगरौँ, यहाँले त 2-3 करोड हान्ने अवस्था देखेको छ शनिबारकै दिनमा,
शनिबार। बब्बाल है बब्बाल, यस्तो त कुनै मुभीले नै हानेको थिएन यार।
बब्बाल हान्ने अवस्था छ है। अब यस्तो त पहिलोपटक यत्रो होइन भनौँ न बच्चादेखि बुढोसम्म अहिलेसम्म यस्तो धमाका चाहिँ देखिएन है।
यो धमाका देखेर त बाह्र गाउँको पनि सातो गयो यार,
बाह्र गाउँ छक्का पन्जा सबको सातो गयो नि त एक प्रकारले। अब बाह्र गाउँले पनि धमाका मचाएको हो, अब छक्का पन्जा 5ले पनि धमाका मचाएको हो।
तर यो लेभलको थिएन यार।
यस्तो भयो कि यहाँ त धमाका पनि डराइसक्यो, अर्को पटक धमाका गर्नुभन्दा अगाडि सोध्छ, पूर्णबहादुरको सारङ्गीको धमाका देखेर सोध्छ, त्यसले पनि सोच्न बाध्य हुन्छ।
ए होइन, कुन किसिमको लग लाग्यो यो फिल्मलाई?
भनेपछि त अब यहाँ अब यस्तो भयो नि त सर, मैले तपाईँलाई भने नि चलचित्र चाहिँ हलमा चल्नका लागि होइन न थोपडाले काम गर्छ न रोकडाले काम गर्छ होइन, केही काम छैन। थोपडा रोकडा होइन ती आज छन् भोलि छैनन् होइन, तर कला भनेको चाहिँ सधैँ भइरहेको छ कि तपाईँको होइन। हो त्यो कलाले गर्दा चलचित्र चलेको हो कि, कथावस्तु अनि कला कलाकारहरूको अभिनय हेर्नु न कति धमाकेदार छ। हेर्नु त पूर्णबहादुरको सारङ्गीमा त्यो जुन विजय बरालको दारी छ नि, त्यो त सबैले एकदमै असली दारी हो नि त होइन। कति मान्छेले त्यहाँ दारीमा नि एकदमै उ गरिरहेछन् कि, जस्तो पल्साको दारी हावादारी रे होइन, यता विजय बरालको दारी असली दारी रे कि, त्यस्तो कुरा नि गरिरहेछन्। दारी पनि असली र नक्कली हुन्छ नि त यार होइन र। कुन मान्छेलाई दारी राख्ने कुन मान्छेलाई नलाख्ने होइन,
होइन होइन, विजय बरालको त आउने जे पनि बाहुन हुन् होइन, अब दारी त आउँछ होइन, त्यो भएर
ओरिजिनल दारी हो नि त उनको। हो त्यही त भनेको नि, उन एउटाले दारी राखेर अब यत्रो इतिहास रचे होइन, एउटाले दारी राखेर अब बिचरा उनलाई कति गाह्रो भयो होइन।
होइन। यस्तो भयो खास पल्सा एकदमै राम्रो कलाकार थिए, तर उनको नआउने गालामा चाहिँ जबरजस्ती दारी चिप्क्याएको कि, त्यस्तो गर्नु हुँदैन के, जसको जे नेचुरल छ त्यो चिजलाई देखाउने पो हो त नि होइन।
हो जबरजस्ती किन भन्दा हो हो त नि, हो त नि,
अब विजय बरालको होइन त्यो जस्तै आफ्नो पितालाई जलाउने ठाउँमा देखाउँछ नि, पुरा छातीभरि भुत्लै भुत्ला होइन, त्यो काटेर चिल्लो बनाएर बढी त देखाएको छैन नि त होइन।
हो त नि,
उनको त्यही लुक्स नै त्यहाँ चाहिने थियो होइन, त्यही भुत्लावाला लुक्सै चाहिने थियो होइन।
हो त्यही चाहिँ
अब त्यो त्यही लुक्सले काम गर्यो हो किन भन्नु त?
हो। अब दारी नभइकन पल्साले यस्तो धमाकेदार अभिनय गरेका थिए होइन, कसम म पनि फ्यान भएको थिएँ कि, तर दारी ल्याएर कुनले हालिदियो त्यहाँबाट उनको बिचरा दशा लायो होइन। तर पनि ठिक छ,
हो, बरु आर्टिफिसियल भन्दा नेचुरल कुरा राम्रो हुँदो रहेछ होइन।
हो हरेक कुरा नेचुरल राम्रो हुन्छ होइन। अब हुन त अब नेचुरल गरेर पनि अब कति कलाकारहरूले राम्रो गर्न सकेनन्, जस्तै अगस्त्यमा अब सौगात मल्लले होइन बिचरा 3 महिनासम्म ननुहाइकन बसेका अरे के, त्यो बुढा त्यो भिखारीको रोल गर्नका लागि, कस्तो फोहोरी भिखारी छ नि होइन, ननुहाइकन बसेका अरे 3 महिनासम्म। अब सुन्नमा आएको नुहाइ कि नुहाइन त उनीहरूले जानुन् होइन, तर समाचार पनि आएको थियो कि 3 महिनासम्म ननुहाइकन बसेका अरे।
होइन, उनी त लगभग नखाइ पनि बसेका उनीहरू।
अनि 10 केजी तौल बढाएर फेरि 10 केजी तौल घटाएर होइन, त्यस्तो गरेका हुन्थे।
उनी त हप्ता दिन नखाइकन बसेका उनीहरू, यत्रो दुब्लो भएको थियो त त्यो भएर।
त्यस्तो दुःख गरेर नि त्यो चलचित्र होइन, त्यो चलचित्र होइन मेरो मनमै लागेको फिल्म हो कि त्यो पनि। एक्सन फिल्मले धमाका मार्छ है, एक्सन फिल्मले फड्को मार्छ भन्दा भन्दै त्यो फिल्मले पनि अलिकति बक्स अफिसमा सोचे जति कमाउन सकेन होइन। तर अब ठिकै छ, यता बाह्र गाउँले राम्रो गर्यो, अब बाह्र गाउँले राम्रो गरिसकेपछि अब रस्सो दीर्घले राम्रै गर्ला होइन।
हो।
तर पूर्णबहादुरको सारङ्गीको धमाका देखेर यति बेला धमाका पनि डराइरहेको छ। विजय बराल भनेको चान्चुन कलाकार रहेनन्। र अब अञ्जना बराइलीको कुरा आयो है, अञ्जना बराइलीसँग अब हाम्रा चल्तीका हिरोइनहरूले केही सिक्ने कि होइन, अञ्जना बराइलीसँग हाम्रा चल्तीका जति पनि हिरोइनहरू छन् नि उनीहरूले केही सिक्ने कि भन्ने कुरा चाहिँ यहाँ प्रष्ट देखिएको छ है होइन। जस अञ्जना बराइलीले धमाका गरेकी छन्, उनको अभिनय देखेर एकदमै के सबैजना एकदमै खुसी छन्। यो चलचित्रले अझै राम्रो गर्ने देखिएको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीको life time box office collection त 40 भन्दा माथि जाने यत्तिकै पनि देखियो सर। अब यसले शनिबारै 3 करोड हान्छ, भोलि यसले 1.5-2 करोड हान्छ होइन, होइन त 5 करोड त यत्तिकै भयो। हो त्यसै ड्याङड्याङ हान्दा हान्दा यसको त 40 करोड त ढुक्कै नाच्छ यार होइन। अब यता रस्सो दीर्घको कन्टेन्ट कस्तो छ त, रस्सो दीर्घको कन्टेन्टमा कतिको दम छ, अब त्यसलाई हेरेर अब निर्धारण गर्न सकिन्छ। तर रस्सो दीर्घको कन्टेन्टमा दम भए पनि होइन अब अलिकति सो बाँडफाँट होला, तर खासै पूर्णबहादुरको सारङ्गीलाई असर चाहिँ पर्दैन।
अब
तर रस्सो दीर्घको केही गरी नेगेटिभ अब रिभ्यू आयो भने फेरि त्यसको फाइदा सबै कसलाई हुन्छ, पूर्णबहादुरको सारङ्गीलाई अल टोटल्ली नै कब्जा गरिदिन्छ फेरि, यो चाहिँ हो होइन।
पूर्णबहादुरको सारङ्गीलाई।
तर आशा गरौँ हामीले नेपाली चलचित्रले पक्कै पनि राम्रै गरून्। यी दुईवटै चलचित्र हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन् है। पूर्णबहादुरको सारङ्गी पनि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी अब रस्सो दीर्घ पनि होइन विदेशी कलाकारहरू ल्याएर होइन अब निता ढुङ्गानाले त्यति दुःख गरेकी छन् होइन, पक्का पनि उनले केही न केही त छ है यो चलचित्रभित्र गुदी भनेर हामीले सोच्नुपर्छ होइन। विशेष गरी यो चलचित्र हामीले हेरिसकेपछि रिभ्यू पनि दिनेछौँ। तपाईँहरू चाहिँ आज विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? चलचित्र रस्सो दीर्घ हेर्नुहुन्छ अथवा पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो नदिन्सम्मको लागि have a good time, bye bye.
Bye bye.